साथीहरू नमस्कार। शिक्षक सेवाको निम्न माध्यमिक तहको प्रथम पत्रमा तपाईहरुलाई स्वागत छ। नमुना सेट लिएर म फेरि पनि उपस्थित भइसकेको छु। शिक्षक सेवा आयोग 2083 को पाठ्यक्रम अनुसार तयार पारिएको यस सेटमा हजुरहरूलाई स्वागत छ। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै म आजको यो सेटलाई सुरु गर्न चाहन्छु। सौर्यमण्डलको कुन ग्रहलाई रातो ग्रह रेड प्लानेट भनिन्छ? बुध, शुक्र, मंगल, शनि। ल साथीहरू, कुन ग्रहलाई रेड प्लानेट भनिन्छ त? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ मंगल ग्रह है त। त्यस्तै अर्को प्रश्न रहेको छ, गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? ल साथीहरू, पहिलो अप्सन रहेको छ विक्रम सम्वत 1957, विक्रम सम्वत 1958, विक्रम सम्वत 2007, विक्रम सम्वत 2012। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1958बाट गोरखापत्रको सुरुवात भएको रहेछ है त साथीहरू। त्यस्तै गरेर नेपालको उत्तर दक्षिण औसत चौडाइ कति किलोमिटर रहेको छ? 193 किलोमिटर, 885 किलोमिटर, 145 किलोमिटर, 241 किलोमिटर। ल साथीहरू, उत्तर दक्षिणको औसत चौडाइ है त, लम्बाइ होइन चौडाइ हो। यसको सही उत्तर रहेको छ 193 किलोमिटर है त साथीहरू। ल त्यस्तै अर्को प्रश्न रहेको छ, शिशु महाधिवेशन भन्नाले संयुक्त राष्ट्रसङ्घको कुन अङ्गलाई चिनिन्छ? सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालय, जिम्मा जवानी परिषद। साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ महासभा चाहिँ शिशु महाधिवेशन हो। त्यस्तै अर्को प्रश्न रहेको छ, किराँतकालमा गाउँ स्तरको प्रशासन हेर्ने अड्डालाई के भनिन्थ्यो? मापचोक, कुथेर, लिङ्गोल, पाँचली। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त कमेन्ट बक्समा। जति हामी एक्टिभ भयो त्यति हामीले जान्न सकिन्छ, त्यो कारणले गर्दा कमेन्ट बक्समा कुदाइहाल्ने। यसको सही उत्तर रहेको छ पाँचली है त। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्कको सचिवालय कहाँ अवस्थित छ? नयाँ दिल्ली भारत, इस्लामाबाद पाकिस्तान, काठमाडौँ नेपाल, ढाका बङ्गलादेश। कहाँ छ त यस्तो सार्कको सचिवालय? यो धेरै सजिलो क्वेसन रहेको छ, पक्कै पनि यो हाम्रै देशमा है त, काठमाडौँ नेपालमा रहेको छ सचिवालय है त साथीहरू। त्यस्तै नेपाल सरकारले एक विद्यालय एक कम्प्युटर अभियान कुन योजनादेखि लागू गरेको हो? 10औं योजना, 11औं योजना, 12औं योजना, 13औं योजना। यसको सही उत्तर के हुन सक्छ कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ 12औं योजना है त। त्यस्तै नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, बीपी राजमार्ग, महेन्द्र राजमार्ग। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ कमेन्ट बक्समा लेखिहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर रहेको छ महेन्द्र राजमार्ग। त्यस्तै बालबालिकाको मस्तिष्क खाली कागज जस्तै हुन्छ, यो भनाइ कसको हो? John Locke, Plato, Rousseau, Comenius. यसको सही उत्तर जोन लक रहेको छ।
ल त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, मानव विकासको कुन अवस्थालाई खेलौनाको उमेर भनिन्छ? यसको अप्सन रहेको छ उत्तर बाल्य अवस्था, शिशु अवस्था, यौवन अवस्था, पूर्व बाल्य अवस्था। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ कमेन्ट बक्समा कुदाइहाल्नुहोस्। यो धेरैले जान्ने खालको प्रश्न हो। यसको सही उत्तर रहेको छ पूर्व बाल्य अवस्था। त्यस्तै पाठ्यक्रमका चार तत्त्वहरूमा तलका मध्ये कुन सही क्रममा छन्? विषयवस्तु, उद्देश्य, मूल्याङ्कन विधि, उद्देश्य, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन, उद्देश्य, मूल्याङ्कन, विषयवस्तु, विधि, मूल्याङ्कन विधि, विषयवस्तु, उद्देश्य। ल यो कुन चाहिँ सही क्रममा छ त? ल साथीहरू, यसको सही उत्तर रहेको छ उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन चाहिँ सही क्रममा रहेको छ है त। त्यस्तै शैक्षिक उद्देश्यको संज्ञानात्मक क्षेत्र कन्जेटिभ डोमेन को सबैभन्दा तल्लो तह कुन हो? ज्ञान, बोध, प्रयोग, मूल्याङ्कन। कग्निटिभ डोमेनको सबैभन्दा तल्लो तह चाहिँ ज्ञान रहेको छ साथीहरू है त। सही उत्तर ज्ञान हो। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षक केन्द्रित शिक्षण विधि अन्तर्गत तलका मध्ये कुन पर्दछ? आगमन विधि, समस्या समाधान विधि, प्रवचन व्याख्यान विधि, प्रदर्शन विधि। ल है साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ प्रवचन व्याख्यान विधि। शिक्षकले चाहिँ प्रवचन विधि र व्याख्यान विधि प्रयोग गर्छन् है त। त्यस्तै अर्को प्रश्न रहेको छ, शैक्षिक सामग्रीको छनौट गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा के हो? सामग्रीको मूल्य, सामग्रीको उद्देश्य, सामग्रीको आकार, सामग्रीको इच्छा, सरी शिक्षकको इच्छा। के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ पाठको उद्देश्य है त। आजको अन्तिम प्रश्न रहेको छ, कुनै परीक्षाले जुन उद्देश्यका लागि तयार पारिएको हो सोही उद्देश्य मापन गर्छ भने त्यसलाई के भनिन्छ? विश्वसनीयता, वस्तुनिष्ठता, व्यापकता, वैधता। यसको सही उत्तर के हुन्छ साथीहरू लेखिहाल्नुहोस् त कमेन्ट बक्समा। यसको सही उत्तर रहेको छ वैधता। ल साथीहरू, आजको यो सेटमा यतिमै बिट मार्न चाहन्छु र हजुरहरूका सल्लाह सुझावले अगाडि बढ्ने हो। सल्लाह सुझाव दिँदै जानुहोला र आफ्ना 10 जना साथीहरूलाई यो सेयर गरेर लाइक सब्सक्राइब गर्न हौसला दिनुहोला भन्दै म बिदा हुन्छु। हस्त नमस्कार साथीहरू, हजुरहरूको आजको दिन शुभ रहोस्।